नेपाल 19 वर्षभन्दा मुनिको आईसीसी महिला टी-२० विश्वकप क्रिकेट खेल्न मलेसिया पुग्यो। सबै तीन खेलमा हार्यो र पहिलो चरणबाट बाहिरियो। के नेपालको कहानी यतिमै सीमित भएको हो त? नेपालको प्रदर्शन र नेपालले निकालेका नतिजामा दुखी हुने कि खुसी वा सन्तोष मान्ने? आजको भिडियोमा हामी यही विषयमा चर्चा गर्नेछौँ। हामीले नेपालमा अन्डर-19 महिला क्रिकेटका घरेलु प्रतियोगिताहरू कहिले कहिले भएका थिए भनेर सम्झन गाह्रो छ। यी खेलाडीहरू कसरी जन्मिए भनेर तपाईँलाई आश्चर्य लाग्न सक्छ। तर यही अवस्थाबाट माथि निस्किएर नेपालले पहिलोपटक महिला क्रिकेटमा विश्वकप खेल्यो। विश्वकप जा खेल भनेर खेलेको होइन, चरण चरण पार गरेर त्यहाँ पुगेको थियो। एसियाका एसोसिएट टोलीमा पहिलो भएर नेपालले विश्वकप यात्रा तय गरेको थियो। एसिया कपमा त पाकिस्तानलाई नै हराएको थियो। त्यसैले विश्वकप खेल्न गएको नेपाली टोलीमा धेरै चिज थियो जसले नेपाललाई त्यहाँसम्म पुर्याएको थियो र विश्वकपका लागि योग्य बनाएको थियो। पहिलो चरणका तीन खेलमा नेपालले बङ्गलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग खेल्यो। बङ्गलादेशलाई सानो लक्ष्य दिएर पनि आछु आछु बनायो। स्कटल्यान्डसँग त जितको मौका नै खेर फाल्यो भने पनि हुन्छ, किनभने स्कटल्यान्डले अन्तिम विकेटका लागि 16 रनको साझेदारी गरेर नेपाललाई स्तब्ध बनाएको थियो। अन्तिम खेलमा अस्ट्रेलिया जस्तो बलियो टोलीका माथिल्लो क्रमका ब्याटरहरूलाई नेपालले सस्तैमा आउट गर्यो। यति भन्न सकिन्छ, नेपालले आफूलाई विश्वस्तरको प्रतियोगिता खेल्न सक्ने टोलीका रूपमा विश्व क्रिकेटलाई देखायो। म्याच एक्सपोजर र एक्सपिरियन्स मात्र पर्याप्त नभएर हो, नत्र युथ महिला विश्वकपमा नेपालले बलिया टोलीलाई पनि झड्का दिन सक्छ भन्ने सन्देश दिन सफल भएको छ। पहिलो पटक विश्वकप खेल्दा यो स्तरमा प्रभाव छाड्न सक्नु चान्चुने कुरा होइन। नेपाली किशोरीहरू भन्दैछन्, हामीलाई घरेलु क्रिकेट खेल्न वातावरण बनाऊ, भविष्यमा अवश्य सफलता दिलाउनेछौँ। अब यिनै खेलाडीहरू नेपाली महिला क्रिकेटका भविष्यहरू हुन्। हामीलाई थाहा छ, नेपालले सिनियर महिला क्रिकेटमा अहिलेसम्म एउटा पनि उपाधि जित्न सकेको छैन। नेपाल नै हो जसले सन् 2007मा आयोजना भएको एसएससी महिला क्रिकेटमा फाइनलसम्मको यात्रा तय गरेको थियो। त्यसपछि नेपालले लगातार 3 पटक एसएससी अन्डर-19 महिला क्रिकेटको उपाधि जितेको थियो। एसियाली एसोसिएट महिला क्रिकेटका सुरुवाती प्रतियोगिताहरूमा जुन छाप नेपालले छाडेको थियो त्यो बिस्तारै कमजोर बन्दै गयो। त्यसको कारण थियो कमजोर घरेलु क्रिकेट संरचना। पर्याप्त सम्भावना भएर पनि महिला क्रिकेटलाई ध्यान नदिँदा नेपाल पछाडि पर्दै गएकोमा कुनै दुई मत छैन। तर यति बेला नेपाली महिला क्रिकेट रिभाइभ भएको चरण आइरहेको छ। यो रिदमलाई समातेर नेपाल अगाडि बढ्न सके आगामी दिनमा चाँडै उपाधि खडेरी टार्नेमा ढुक्क हुन सकिन्छ।